प्रिडिक्सन चाहिँ कम्युनिस्टहरूको स्वतन्त्र चाहिँ न्यायालय चाहिँ हुन नदिने, नरहने र स्वतन्त्र न्यायालयको मान्यताप्रति उहाँहरूको चाहिँ तपाईँको प्रतिबद्धता चाहिँ नभएको चाहिँ महसुस चाहिँ मैले गरेको छु। न्यायालय चाहिँ स्वतन्त्र हुनु पर्यो। न्यायालयले चाहिँ देशमा अस्थिरता पैदा गर्ने बाटोमा जानु भएन। अहिले हाम्रो जे संवैधानिक व्यवस्था छ त्यही व्यवस्था अनुसार चाहिँ न्यायालय चल्न पर्यो भन्ने विषय हो। तर चाहिँ अहिलेसम्म चाहिँ हेर्दाखेरि के छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई र कम्युनिस्ट नेताहरूको चाहिँ तपाईँको चाहिँ व्यवहारलाई चाहिँ यदि चाहिँ हामीले अध्ययन गर्ने हो भने मलाई लाग्छ उहाँहरूको चाहिँ मुखले मात्रै चाहिँ धेरै कुरा भन्नुहुन्छ। सत्तामा पुगिसकेपछि प्रतिपक्षलाई गाली गरेर मात्रै चाहिँ नेपालको चाहिँ डेभलपमेन्ट चाहिँ अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्दछ।
हामी नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
हजुर, पहिलो प्रश्न चाहिँ कहाँबाट सुरु गरौँ भनेदेखि हिजो भर्खरको जुन शपथ ग्रहण समारोहमा
हजुर,
तत्कालीन प्रधान न्यायाधीश पराजुलीज्यूलाई जुन किसिमको पुर्जी दिएको छ न्याय परिषदको तर्फबाट, राष्ट्रपति कार्यालयको तर्फबाट, त्यो कतिको न्यायिक सम्भव छ, त्यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
अब यो के छ भनेदेखि चाहिँ अब यो चाहिँ संवैधानिक खास गरिकन परिषदले तपाईँको चाहिँ योभन्दा अगाडि पनि यो चाहिँ के अरे यो पराजुलीजीको चाहिँ केसमा चाहिँ छानबिन गरेर जस्तो न्याय परिषदले छानबिन गरेको र संवैधानिक परिषदले समेत त्यसलाई चाहिँ टुङ्ग्याएको विषय थियो एक किसिमले चाहिँ। र अब यसमा चाहिँ यो विषयलाई फेरि एकाएक चाहिँ फेरि चाहिँ यसलाई उल्झाइएको छ। अब यसमा चाहिँ उल्झाइएको छ, तर र त्यसमा पनि फेरि के अरे तपाईँको चाहिँ
फेरि हतार गरियो नि सरकारको तर्फबाट।
न्याय परिषदको चाहिँ सचिवले चाहिँ प्रधान न्यायाधीशलाई बर्खास्त भयो हुनुभयो भनेर चाहिँ चिठी दिनु कुरा चाहिँ मलाई लाग्छ चाहिँ यो चाहिँ न्यायको सिद्धान्त र व्यवहारिक दृष्टिकोणले पनि चाहिँ यो चाहिँ उपयुक्त छैन। र किन भन्दा न्याय परिषदको सचिवको चाहिँ कार्यक्षेत्र चाहिँ के हो, चाहिँ प्रधान न्यायाधीशको चाहिँ बर्खास्ती गर्ने सम्मको अथोरिटी चाहिँ उसको हो कि होइन भन्ने कुराको नै टुङ्गो नभइकन चाहिँ यो विषयमा चाहिँ एकासे चाहिँ हात हाल्नु भनेको चाहिँ मलाई लाग्छ यो विधिको शासनमाथिको चाहिँ प्रहार हो। र चाहिँ यो खास गरिकन कम्युनिस्टहरूको चाहिँ हामीले पनि त्यो प्रिडिक्सन गरेको एउटा विषय थियो कि कम्युनिस्ट सत्ता बनेपछि यसको पहिलो तारो चाहिँ न्यायालय बन्छ भन्ने जो चाहिँ हाम्रो पनि चाहिँ एक किसिमको चाहिँ सोचाइ थियो र त्यस्तै किसिमको चाहिँ व्यवहार चाहिँ यो सरकारले देखाएको छ। अब यो के छ भने चाहिँ अब यो चाहिँ मलाई लाग्छ चाहिँ न्याय परिषदको माध्यमबाट गरिए पनि यो सरकारको चाहिँ न्यायालयमाथिको चाहिँ पहिलो हमलाको रूपमा चाहिँ मैले चाहिँ विश्लेषण गरेको छु। न्याय परिषदमाथि जो प्रहार यो सरकारले सुरु गरेको छ यो लाग्छ चाहिँ न्याय सम्पादन गर्ने स्वतन्त्र न्यायालयमाथिको चाहिँ सरकारको प्रहार हो। र अर्को कुरा चाहिँ जो न्यायाधीशहरू आफ्नै चाहिँ त्यहाँ बेन्चमा चाहिँ बसिराख्नु भएको छ, मलाई लाग्छ नेपालको चाहिँ न्यायालयकै हिस्ट्रीमा, सर्वोच्च अदालतकै हिस्ट्रीमा चाहिँ अब न्यायाधीशहरूले नै चाहिँ बेन्च बहिष्कार गर्नु पनि यो मलाई लाग्छ चाहिँ यो पहिलो घटना हो। र यो पनि न्यायालयको चाहिँ तपाईँको चाहिँ एउटा मर्यादाको हिसाबले चाहिँ उपयुक्त हो भन्ने चाहिँ मलाई लाग्दैन। र यसले चाहिँ यो घटनाले पनि न्यायाधीशहरूको बिचको यो चाहिँ तपाईँको चाहिँ विभाजनले पनि चाहिँ भोलि पनि यो प्रक्रिया फेरि नेपालमा र यही सर्वोच्च चाहिँ अदालतमा भोलि पनि फेरि अर्कोले अर्कोलाई बहिष्कार गर्ने परिपाटी चाहिँ भोलि पनि देखिन सक्दछ। र यही अवस्थामा चाहिँ जो चाहिँ अघि नै मैले भनिसकेँ प्रिडिक्सन चाहिँ कम्युनिस्टहरूको स्वतन्त्र चाहिँ न्यायालय चाहिँ हुन नदिने, नरहने र स्वतन्त्र न्यायालयको मान्यताप्रति उहाँहरूको चाहिँ तपाईँको प्रतिबद्धता चाहिँ नभएको चाहिँ महसुस चाहिँ मैले गरेको छु। र अब उहाँहरूले चाहिँ यो न्यायालयमाथि प्रहार गर्दै त्यस पछाडि कर्मचारी तन्त्रलाई चाहिँ नियन्त्रणमा लिने, त्यो पछाडि चाहिँ जहाँ जहाँ चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ पावर एक्सर्साइज गर्नका निमित्त अप्ठ्यारो पर्छ ती सबै ठाउँमा चाहिँ तर्साएर, धम्काएर, थिचेर, निचोरेर जसरी हुन्छ चाहिँ शासन सत्तालाई चाहिँ मजबुत पार्न सकिन्छ भन्ने जो कम्युनिस्ट मान्यता छ त्यही बाटोमा चाहिँ यो सरकार अगाडि सरेको, अग्रसर भएको पनि देखिएको छ। अर्को चाहिँ के छ भने अब चाहिँ संविधानकै कार्यान्वयनको हिसाबले पनि तपाईँले हेर्नुभयो भने अब जस्तो के शपथै नखाइकन प्रधानमन्त्री बनाउने बन्ने जस्तो कुराहरू पनि भएको छ। यो एउटा चाहिँ लोकतान्त्रिक चाहिँ अभ्यासमा कुनै पनि एमपीले शपथै नखाइकन चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति हुने, मन्त्री नियुक्ति हुने पनि यो पनि लोकतान्त्रिक चाहिँ मान्यतासँग चाहिँ मेल खाँदैन।
भनेपछि यो प्रक्रियाले नेपालको अन्य क्षेत्रहरूमा, नेपाल प्रहरीमा, सशस्त्र प्रहरीमा, नेपाली सेनाको अर्गनाइजेसनमा कस्तो असर पार्छ यो प्रक्रियाले?
हजुर, होइन, एक किसिमको मलाई लाग्छ चाहिँ दबाब, यसले चाहिँ निश्चित रूपमा दबाब सिर्जना गर्ने बाटोमा चाहिँ यो सरकार गएको छ। र चाहिँ अहिले अलिकति सङ्गठित संस्था चाहिँ अब मिलिट्री पनि हो नेपालको होइन, त्यो माथि पनि चाहिँ दबाब सिर्जना गर्ने, अब चाहिँ अब प्रहरीमा त उहाँहरू फेरबदल गर्ने पहिला नै चाहिँ अभ्यस्त हुनुहुन्छ कि अब के अरे तपाईँको उसलाई नै सेनापतिलाई नै चाहिँ परिवर्तन गरिदिने जस्तो कामहरू टाइम हुँदा हुँदै त्यो एक्सर्साइज पनि चाहिँ पहिला भएको छ एमालेको पालामा।
त्यो खालको एक्सर्साइज त पहिला भएको हो।
र त्यसले गर्दाखेरि चाहिँ यो सबै चाहिँ निकायहरूमाथि नियन्त्रण एक किसिमको चाहिँ राख्ने बाटोमा चाहिँ यो सरकार जान्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
यो प्रक्रिया चाहिँ गलत। योभन्दा अगाडि प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसको सरकार थियो, त्यतिखेर पनि त न्यायालयमाथि एक किसिमको आक्रमण जस्तो हुने प्रयास अथवा गर्ने प्रयास गरिएको होइन। त्यो बारेमा के भन्नुहुन्छ?
होइन
यो घटना र त्यो घटनालाई तुलना गर्दा के भन्नुहुन्छ तपाईँ?
अब होइन, यो के अरे कतिपय कुराहरू चाहिँ हाम्रो एक्सनको त्यो एक्सनको यो रियाक्सन हुनै सक्दैन।
त्यो एक्सनको यो रियाक्सन हो कि जस्तो लाग्दैन?
हाम्रो संविधानको जे व्यवस्था थियो त्यो व्यवस्था अनुसार चाहिँ महाभियोग लाउन हुन्थ्यो कि हुन्थेन त्यो अर्को विषय हो।
हजुर,
म पनि व्यक्तिगत रूपमा चाहिँ महाभियोग चाहिँ लाउन हुन्थेन भन्ने नै विचार राख्ने मान्छे हुँ। तर हाम्रो संविधानमा चाहिँ प्रधान न्यायाधीशमाथि महाभियोग पनि लाउन सक्ने व्यवस्था चाहिँ हाम्रो संविधानमा छ, अहिले पनि छ। अहिले पनि तपाईँको चाहिँ के अरे महाभियोगको चाहिँ अहिले पनि लगाएको भए, न्याय परिषदलाई अगाडि नसारेको भए त्यो संविधानकै एक किसिमको चाहिँ अभ्यासको रूपमा चाहिँ बाटोमा चाहिँ मुलुक जान्थ्यो। तर चाहिँ महाभियोगको पनि नलगाउने र चाहिँ न्याय परिषदलाई चाहिँ चिठी लेखाउने कुरा चाहिँ गलत हो।
म यो प्रश्नलाई फेरि अलिकति तपाईँलाई जानकारीमा ल्याइदिउँ।
हजुर
योभन्दा अगाडिको सरकारले प्रहरी प्रकरणमा के गर्यो, न्यायालयमा के गर्यो, त्यही घटनाको रियाक्सन जस्तो लाग्दैन यो तपाईँलाई?
हजुर, यो चाहिँ रियाक्सन जस्तो पनि भएन। अघिल्लो सरकारले चाहिँ तपाईँको महाभियोग चाहिँ दर्ता गरायो, तर चाहिँ त्यो महाभियोग चाहिँ तपाईँको फिर्ता पनि लियो। तपाईँको कुरा बुझ्नुभयो बुझ्नु भएन?
तर त्यो कारणले एकल महिला न्यायाधीशको त करियर अलिकति खराब त पर्यो नि।
भने मतलब तर तर संविधानमा चाहिँ के व्यवस्था छ भने महाभियोग लगाउन पाउने चाहिँ व्यवस्था संविधानमै छ होइन।
छ।
अब त्यो चाहिँ के अरे एक किसिमले हेर्दाखेरि चाहिँ त्यो दुई तिहाई नपुग्ने महाअभियोग थियो, त्यसलाई चाहिँ फिर्ता चाहिँ लियो। वास्तवमा लगाउनै जरुरी थिएन, त्यो फिर्ता लिनु एक किसिमको रियलाइजेसन जस्तै हो। तर अहिले पनि चाहिँ तपाईँको बर्खास्तीको अथवा चाहिँ प्रधान न्यायाधीश हटाउने वैधानिक बाटो हुँदा हुँदै अवैधानिक बाटोको जो खोजी गर्यो
मतलब हिजोको जुन बाटो छ त्यो पूर्ण अवैधानिक हो।
होइन, यो बाटो चाहिँ त्यो न्याय परिषदले चाहिँ कसैलाई चिठी लेख्नु, प्रधान न्यायाधीशलाई चाहिँ हटाउनु त त्यो त अवैधानिक बाटो हो नि त। तपाईँले महाभियोगै लाएर चाहिँ हटाउन सक्नुहुन्थ्यो नि त, त्यो बाटोमा त गएन नि त तपाईँको। यो चाहिँ चोर बाटोबाट चाहिँ प्रधान न्यायाधीशहरूलाई चाहिँ हटाउने जो अभ्यासको सुरुवात चाहिँ यो सरकारले गरेको छ।
समग्रमा यो सरकारको चुनौतीहरू के के हुन सक्छ आगामी दिनमा, अलिकति प्रश्न पारेर, अलिकति विस्तृत रूपमा प्रश्न पारेर भनिदिनुहोस् न अलिकति।
अब चुनौतीहरू त के छ भने अब चाहिँ यो सरकारले चाहिँ जनताको अगाडि बाचा गरेका विषयहरू चाहिँ पुरा गर्नुपर्ने छ, उसको घोषणापत्र लागू गर्नुपर्ने होला। अब त्यसमा चाहिँ वृद्ध भत्तादेखिका कुराहरू छन्, डेभलपमेन्ट गर्छु भन्ने कुरा छ। अब यावत विषयहरू चाहिँ त्यसमा चाहिँ उनीहरूले चाहिँ जो जनताको अगाडि चाहिँ प्रतिबद्धता गरिएका छन् त्यो विषयहरू चाहिँ पुरा गर्नुपर्ने अब जुनसुकै सरकारको पनि पार्टीको पनि त्यो दायित्व हो।
त्यसलाई अलिकति प्रश्न पारेर
अब त्यो त उनीहरूले चाहिँ त्यो कुरा गर्लान्। तर हाम्रो चाहिँ मेजर कन्सर्नको विषय के हो भने
अनि तपाईँको दृष्टिकोणले ती घोषणापत्रमा लेखेका कुराहरू पूर्ति गर्न कतिको गाह्रो छ, कतिका चुनौतीहरू छन्, त्यो बारेमा अलिकति तपाईँको दृष्टिकोणबाट भनिदिनुहोस् न, सम्भव हुन्छ कि हुँदैन?
होइन, अब चाहिँ यो के छ भने चाहिँ उहाँहरूले जो लेख्नु भएको छ उहाँहरूले गर्न सक्छु भनेरै लेख्नु भयो होला होइन। उहाँहरूले त्यसको साधन स्रोतको व्यवस्था पनि हामी गर्छौँ, अब हामी चाहिँ सब काम गर्छौँ भन्ने कुराहरू चाहिँ त्यो त उहाँहरूले चाहिँ जानेरै लेख्नु भयो होला। वृद्ध भत्ता चाहिँ हामी के अरे कहीँ 5000 भन्नुभएको थियो, मेरो जिल्लामा गएर त चाहिँ तनहुँमा गएर त उहाँले 10,000 वृद्ध भत्ता पुर्याउँछु भनेर भन्नुभएको छ। अब त्यो साधन स्रोतको व्यवस्था त उहाँहरूले गर्नुभएकै होला।
अब चाहिँ अब के अरे अब हिजोको कुराहरू त पुरा भएको छैनन्। सबको घरमा ग्यास पाइप जोडिदिनेदेखि लिएर ध्वजावाहक के पानी जहाज चलाउनेदेखि लिएर रेल ल्याउनेदेखि लिएर धेरै कुराहरू हिजोकै चाहिँ तपाईँको सरकारमा हुँदा पनि उहाँहरूले जो प्रतिबद्धता गर्नुभएको थियो त्यो कुराहरू त पुरा भएको छैन। र अहिले पनि मलाई के लाग्छ भनेदेखि चाहिँ ती प्रतिबद्धताहरू चाहिँ अहिले नै भन्दा त अब अलिकति अगाडि भने जस्तो हुन्छ, तर चाहिँ ती प्रतिबद्धताहरू उहाँले जो जनताका अगाडि गर्नुभएको छ त्यो पुरा गर्ने कुरा चाहिँ धेरै सहज चाहिँ लाग्दैन। आर्थिक दृष्टिकोणले, अब उहाँहरूको क्षमताको दृष्टिकोणले, अब हिसाबले पनि त्यो चाहिँ पुरा गर्न त्यति सहज जस्तो चाहिँ मलाई लाग्दैन। तर अब उहाँहरूले ल्याएको हुनाले उहाँहरूलाई त्यसको साधन स्रोत गर्ने कुरा, त्यसको व्यवस्थापन गर्ने कुरा, अब योजनाहरूलाई अगाडि बढाउने कुरा, त्यसको प्राविधिक पक्षहरूको अध्ययन त उहाँहरूले गर्नुभएकै होला चाहिँ। अब किन भन्दा घोषणापत्रमा राखेर ल्याइएको योजनाहरू त उहाँहरूले गर्नुभएकै होला भन्ने लाग्छ। तर चाहिँ अहिलेसम्म चाहिँ हेर्दाखेरि के छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई र कम्युनिस्ट नेताहरूको चाहिँ तपाईँको चाहिँ व्यवहारलाई चाहिँ यदि चाहिँ हामीले अध्ययन गर्ने हो भने मलाई लाग्छ उहाँहरूको चाहिँ मुखले मात्रै चाहिँ धेरै कुरा भन्नुहुन्छ र व्यवहारमा चाहिँ त्यो कुरा चाहिँ हुन सक्दैन भन्ने त्यो इतिहासले पनि त्यो कुरा देखाएको छ। अब जस्तो चाहिँ अहिले नै तपाईँ यही पार्टी मेलमिलापकै कुरा तपाईँ हेर्नुहोस् न कि कम्युनिस्ट व्यवस्थाको स्थापना गर्न भनेर चाहिँ सुरु गरेको चाहिँ तपाईँको जनयुद्ध चाहिँ हिजो के अरे त्यही काङ्ग्रेसलाई चाहिँ के अरे काटेर मारेर लखाटेर सुरु गरिएको जनयुद्ध पछि गएर चाहिँ त्यही चाहिँ एमालेलाई समेत चाहिँ मारकाट गरेर चाहिँ के अरे अगाडि बढेको जनयुद्ध चाहिँ अब त्यही चाहिँ फेरि पार्टीसँग चाहिँ त्यो विचार दृष्टिकोण चाहिँ विलय भएको अवस्था चाहिँ अहिले छ। अब एकातिर माओवादीका हिजोको चाहिँ मान्छेहरू जो त्यत्रो मान्छेहरू शहादत प्राप्त गरेका छन् यहाँ कम्युनिस्ट व्यवस्थाको स्थापना गर्न भनेर, अब ती सबैलाई छोडेर चाहिँ त्यो विचारलाई छोडेर प्रचण्डजीले चाहिँ हिजो दुश्मन भनेको चाहिँ उहाँको दृष्टिकोणमा पार्टीसँग चाहिँ पार्टी एकता गरेर अहिले अगाडि गएको अवस्था छ। र नेपालकै समग्र कम्युनिस्ट आन्दोलनलाई पनि तपाईँले यदि विश्लेषण गर्नुभयो भने चाहिँ 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो, नेपाली कङ्ग्रेसको स्थापना पनि 6 सालमै भयो। 6 सालमा नेपाली कङ्ग्रेसको स्थापना भयो, उसले 7 सालमा चाहिँ क्रान्ति गर्यो र राणा शासनलाई समाप्त पार्यो। र त्यस पछाडि 15 सालको निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेसले 2/3 भन्दा धेरै बहुमत ल्यायो र 17 सालमा चाहिँ राजाबाट चाहिँ त्यो व्यवस्थालाई चाहिँ समाप्त पारियो र तत्कालीन प्रधानमन्त्री जननिर्वाचित प्रधानमन्त्रीदेखि मन्त्री सभामुखहरूलाई चाहिँ जेल हालियो। र त्यस पछाडि पनि नेपाली कङ्ग्रेसले 18 सालको क्रान्ति गर्यो। त्यस पछाडि तपाईँको चाहिँ के अरे 36 सालको विद्यार्थी आन्दोलन नेपाल विद्यार्थी सङ्घकै नेतृत्वमा भयो, 42 सालमा सत्याग्रह गर्यो, 46 सालको चाहिँ आन्दोलनको एकदमै तयारी नेपाली कङ्ग्रेसले नै गर्यो। तर 6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टीले 6 देखि चाहिँ 46 सालभित्र के गर्यो त? जनताको लागि के गर्यो? लोकतन्त्रको लागि कहाँ लड्यो भन्दा त्यही झापा काण्डमा चाहिँ केही आफ्ना विरोधीहरूलाई चाहिँ टाउको छिलाने बाहेक त केही देखिन्न। र त्यो भएको हुनाले के छ भनेदेखि चाहिँ 17 सालको काण्ड हुँदा पनि जनमत सङ्ग्रहमा पनि उहाँहरूले लोकतन्त्रको पक्षमा चाहिँ आफूलाई उभ्याएको हामी देख्दैनौँ। र चाहिँ यो 40 वर्ष चाहिँ केवल चाहिँ के अरे घरमा बस्ने अनि भूमिगत हुने, भूमिगत भनेर बाहिर प्रचार गर्ने, ब्याङ्कमा जागिर खाने अनि भूमिगत नेता भनेर प्रचार गर्ने, अब यो एउटा चाहिँ काम मात्रै चाहिँ वास्तवमा नेपालको कम्युनिस्टहरूले चाहिँ गरेको देखिन्छ। अब भलै चाहिँ 46 तिर आइपुगेपछि चाहिँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा सञ्चालित आन्दोलनमा वाम मोर्चाको रूपमा चाहिँ कम्युनिस्टहरू चाहिँ लोकतान्त्रिक आन्दोलनमा पहिलोचोटि जोइन गरेको अवस्था हो भने अब 40 वर्षसम्म त उहाँहरूको केही पनि देखिन्न। 6 देखि चाहिँ 46सम्मको 40 वर्ष चाहिँ उहाँहरूको चाहिँ यथास्थितिवादलाई नै चाहिँ सघाउने चाहिँ उहाँहरूको दृष्टिकोण देखिन्छ। अब त्यस पछाडिको आन्दोलनमा उहाँहरूको त सरिक त रह्यो, तर नेतृत्वदायी भूमिका चाहिँ उहाँहरूको कहिले रहेन। र नेतृत्वदायी भूमिका नरहँदाखेरि चाहिँ एउटा के सहज अवस्था हुँदो रहेछ भने जो पार्टीले नेतृत्व गरिरहेछ त्यसलाई गाली गरिराख्दाखेरि चाहिँ त्यसबाट चाहिँ उहाँहरूको भोटको बढोत्तरी भएको मात्रै छ। 46को आन्दोलन, 62-63को आन्दोलन, अब र संविधान चाहिँ जारी गर्ने कुरा पनि पहिलो संविधान सभाबाट कम्युनिस्टको 63% बहुमत हुँदा पनि त्यो सम्भव भएन। र त्यस पछाडि चाहिँ दोस्रो संविधान सभामा नेपाली कङ्ग्रेस ठुलो पार्टी भएर मात्रै चाहिँ त्यो तपाईँको चाहिँ के अरे संविधान जारी गर्ने काम चाहिँ नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो। चाहिँ खड्ग ओलीजीले पनि 9 महिना शासन सत्तामा बस्नुभयो। उहाँले चाहिँ संविधान कार्यान्वयन गर्ने कुरामा त एउटा निर्वाचन पनि गराउन सक्नु भएन। देउवाजी आएर चाहिँ 7 महिना शासन सत्ता सञ्चालन गर्नुभयो।
प्रदेश नम्बर 2 को चाहिँ स्थानीय निर्वाचनदेखि प्रदेशको निर्वाचन र चाहिँ प्रतिनिधि सभाको निर्वाचन, राष्ट्रिय सभासम्मको निर्वाचन चाहिँ नेपाली कांग्रेसले गरेर चाहिँ यो संविधानलाई कार्यान्वयन गर्ने बाटोमा लग्यो। तर के हुँदो रहेछ भने जसले पार्टीले नेतृत्व गरिरहेको छ त्यसलाई गाली गरेर मात्रै नेपालको चाहिँ त्यो माथि प्रहार गरेर मात्रै नेपालको चाहिँ अहिलेको चाहिँ कम्युनिस्ट भोट ब्याङ्क चाहिँ बढेको अवस्था छ। र मलाई लाग्छ अब सत्तामा पुगिसकेपछि प्रतिपक्षलाई गाली गरेर मात्रै चाहिँ नेपालको चाहिँ डेभलपमेन्ट चाहिँ अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्दछ। र अब जहाँसम्म चाहिँ कुरा के छ भने अब नेपाली कांग्रेसले चाहिँ दह्रो प्रतिपक्षीको भूमिका निर्वाह गर्नुपर्छ भन्ने अब सर्वत्र चाहिँ त्यो माग पनि छ र नेपाली कांग्रेस त्यो बाटोमा जान्छ।
दह्रो प्रतिपक्षको भूमिका निभाउँदाखेरि कस्तो खालको प्रतिपक्ष, मतलब यो सरकारले गरेका हरेक कामहरूको विरोध गर्ने हो कि गलत कामको मात्रै विरोध गर्ने?
हजुर, होइन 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 होइन, यो तपाईँले चाहिँ हजुर तपाईँले चाहिँ ठिक चाहिँ प्रश्न उठाउनुभयो।
त्यसको दायरा हुन्छ नि। तपाईँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ अहिले तत्कालीन अवस्थामा, जिम्मेवार पदमा हुनुहुन्छ अहिले।
के छ भने कि नेपाली कांग्रेसले चाहिँ प्रतिपक्षको भूमिका योभन्दा पहिला पनि धेरैचोटि प्रतिपक्षमा पनि बसिसकेको छ। नेपाली कांग्रेस चाहिँ एउटा जिम्मेवार पार्टी हो र यसले चाहिँ जिम्मेवारी हिसाबले नै चाहिँ प्रतिपक्षको भूमिका चाहिँ निर्वाह गर्दछ। अब जे पनि कामको चाहिँ विरोध गर्ने चाहिँ नेपाली कांग्रेसको त्यो जिम्मेदारी पनि होइन, दायित्व पनि होइन। र नेपाली कांग्रेसले सरकारले गरेका गलत कामहरू को चाहिँ जहिले चाहिँ रखुवा के अरे खबरदारी गर्ने चाहिँ भूमिका चाहिँ नेपाली कांग्रेसको रहन्छ। सरकारको अधिनायकवादतर्फको यात्रालाई रोक्ने काम, लोकतन्त्रको चाहिँ स्थायित्वमाथि चाहिँ सरकारले प्रहार गर्यो भने त्यसको चाहिँ लाई प्रतिरोध गर्ने काम र चाहिँ अब एकपक्षीय हिसाबले चाहिँ एकपक्षीय ढङ्गले चाहिँ लोकतन्त्रभित्र नै चाहिँ कम्युनिस्ट चाहिँ एउटा चाहिँ सोचको परिपाटीको चाहिँ अभ्यास गर्दै चाहिँ सम्पूर्ण चाहिँ तपाईँको संरचनाहरू माथि चाहिँ प्रहार गर्ने थाल्यो भने चाहिँ त्यो बेला चाहिँ नेपाली कांग्रेसले चाहिँ सरकारको दह्रो रूपमा चाहिँ प्रतिरोध गर्छ। अब राम्रो कामको त नेपाली कांग्रेसले प्रशंसै गर्छ, त्यसमा त केही कुरा छैन। र सरकारको गलत कामको चाहिँ नेपाली कांग्रेस सहेर बस्दैन र त्यसको लागि चाहिँ प्रतिरोध नेपाली कांग्रेसले गर्छ।
फेरि अलिकति प्रश्न अर्को तरिकाले, अहिले नेपाली जनताहरूले प्रष्टै देखिरहेका छन् कि यो आइजिपी यो पार्टीको, त्यो आइजिपी यो लबिङको, यो प्रधान न्यायाधीश त्यो पार्टीको, यो त्यो प्रधान न्यायाधीश यो लबिङको, मतलब अलिअलि प्रष्ट जस्तो देखिन्छ।
हजुर हजुर
अहिले जस्तै अब तपाईँ नेपाली काङ्ग्रेसको सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, पूर्व नेवी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ तपाईँ।
हजुर, हो।
अहिलेको प्रधान न्यायाधीशलाई कारबाही हुँदाखेरि तपाईँले बोल्नुभयो, तपाईँले आफ्नो विचार राख्नुभयो, यो ठिक भएन, कानुन सम्मत भएन भन्ने खालको कुराहरू राख्नुभयो। यहाँ एमालेहरू खुसी भइरहेका छन्, माओवादीहरू खुसी भइरहेका छन्, मतलब वाम घटकको नजरबाट यो काम ठिक छ। यही प्रधान न्यायाधीशका विरुद्ध केसीजीले आन्दोलन गर्नुभएको थियो, उहाँ भ्रष्टाचारी हो, मफिया हो, यो हो त्यो हो भनेर गर्नुभएको थियो। अब तपाईँले उहाँको पक्षमा बोल्दै हुनुहुन्छ, बुदागत रूपमा फेरि पनि तपाईँले भन्नुपर्दाखेरि, बुदागत रूपमा तपाईँले फेरि पनि भन्नुपर्दाखेरि 1 2 3 गरेर भनिदिनुहोस् न, कसरी यो मतलब यो ठिक भएन प्रक्रिया, मतलब किन त्यसो भए त्यो केसीजीले आन्दोलन गर्नुभएको किन त, के का लागि, कसको इसारामा?
होइन, यो के छ भनेदेखि तपाईँले चाहिँ अब जस्तो भ्रष्टाचारको कुरा, माफियाको कुरा, त्यो पनि चाहिँ कारवाही गर्ने पद्धति प्रक्रिया नै संविधानभित्र छन्, त्यो अनुसारै हुनु पर्यो। अब भ्रष्टाचार पनि गर्न पाइएन, माफियागिरी पनि गर्न पाइएन, न्यायालयमा बसेर चाहिँ तपाईँको कसैले पनि पक्षपात पनि गर्न पाइएन। त्यो चाहिँ न्यायालय स्वच्छ, स्वतन्त्र र मर्यादित हुनुपर्छ भन्ने मान्यता चाहिँ लोकतन्त्रको मान्यता हो। नेपाली कांग्रेस त्यही मान्यतामा चाहिँ रहिआएको छ। अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ अब यो के अरे बर्खास्तको विषय छ जहाँसम्म, त्यो चाहिँ प्रक्रिया पुगेर भएन भन्ने चाहिँ मेरो कुरा हो। र यो चाहिँ एउटा रोगको रूपमा चाहिँ न्यायालयमा प्रवेश नगरोस् भन्ने पनि कुरा हो। भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने कुरा जायज कुरा छ। म पनि नेपी सङ्घको सभापति हुँदैमा चाहिँ मैले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेको हो। देशबाट भ्रष्टाचार उन्मूलन हुनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, चाहिँ तपाईँको स्वतन्त्र न्यायालय हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाहरू चाहिँ दह्रो रूपमा चाहिँ अगाडि आउनुपर्छ र भ्रष्टाचारै नियन्त्रण गर्ने संस्थाहरूले चाहिँ भ्रष्टाचारलाई बढुवा दिन हुन्न भन्ने मान्यता राख्ने मान्छे म पनि हुँ। र त्यो भएको हुनाले चाहिँ अब चाहिँ तपाईँको चाहिँ त्यो गल्तीहरूको त छानबिन भएर चाहिँ जानु पर्यो। जो गल्ती छ गल्तीलाई चाहिँ गलत मानिसहरूलाई पुरस्कृत गर्नु पनि हुँदैन, त्यो चाहिँ एकदमै जायज विषय हो। तर खालि यहाँ कुरा के छ भने प्रक्रियाको मात्रै कुरा चाहिँ मैले विरोध गरेको हो। प्रक्रियाको कुरा के हो भने महाभियोगै लगाएर फालेको भए बेस हुन्थ्यो।
नेपालमा बन्ने जति पनि सरकारहरू छन् नि, ती आफै सञ्चालित हुन्छन् कि उनलाई कसैले निर्देशन गर्छ र त्यहाँबाट सञ्चालित हुन्छ, जसको कारणले यस्ता घटनाहरू भइरहन्छ।
हजुर,
सङ्क्रमणकालीन परिस्थिति जुन नेपालमा आयो जनयुद्धकालमा, त्यतिखेरदेखि अहिलेसम्म जो पनि प्रधानमन्त्री, चाहे काङ्ग्रेसका प्रधानमन्त्री होस्, चाहे एमालेका होस्, चाहे माओवादीका होस्, ती प्रधानमन्त्रीको आफै निर्णय गर्ने क्षमता हुन्छ, ड्यासिङ पावर हुन्छ कि उनलाई कसैले निर्देशित गरेर आएको हुन्छ, जसको कारणले न्यायालयमाथि घरि आक्रमण हुन्छ, घरि महाभियोग लाग्छ, घरि चाहिँ आइजिपी प्रकरण, मतलब जो योग्य छ उसलाई हटाएर ऊ गर्ने भन्ने खालको एउटा आएको थियो नि नरबहादुर सिलवाल प्रकरणमा, त्यो खालको त्यो के हुन्छ त्यसबारेमा अलिकति भन्नुहोस् न अलिकति।
अब यो के छ भने हेर्नु, सरकारमा बस्ने मान्छेले राइट र रङ चाहिँ आफूले छुट्याउन जान्नुपर्ने विषय हो। अब चाहिँ के ठिक के सही भनेर त अब निर्वाचित भएर प्रधानमन्त्री भएपछि त उसको जिम्मेदारी हो अथवा चाहिँ तत्त निकायहरूको जिम्मेदारी हो। जुन जुन निकायहरूले चाहिँ तपाईँको ती नियुक्तिहरू दिन्छन्, मोनिटरिङ गर्छन्, त्यो निकायको जिम्मेदारी हो। र अब त्यो जिम्मेदारी चाहिँ निर्वाह गर्नुपर्ने काम त चाहिँ प्रधानमन्त्रीको अथवा चाहिँ मन्त्रीको अथवा मन्त्रालयको होला होइन। त्यो चाहिँ त उहाँहरूले नै जिम्मेवारी चाहिँ निर्वाह गर्ने पर्ने विषय हो। अब चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ यो यस्तो विषयहरू जो विवादमा नआउनु पर्ने विषयहरू भन्ने चाहिँ विवादमा तानिएको छ। न्यायालयलाई तान्ने कुरा, अब तपाईँको चाहिँ आइजिपी प्रकरण भने यो अहिलेको नियुक्तिको विषय त यो पछिल्लो विषय भयो।
तर एक अर्कासँग तार जोडिएको छ जस्तो लाग्छ नि नेताजी।
पहिला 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 चाहिँ प्रधान के अरे आइजिपीलाई नै चाहिँ बर्खास्त गर्ने विषयहरू पनि चाहिँ जो आए, फेरि बर्खास्त गरिएको आइजिपीलाई फेरि पुनर्बहाली गर्ने विषयहरू पनि रहे। र यो के छ भनेदेखि चाहिँ एक किसिमले चाहिँ अब खास गरिकन अब यसलाई कसरी अब त्यो जो मान्छे प्रधानमन्त्री मन्त्री भएकैहरूलाई चाहिँ यो क्वेसन सोद्धा अझ बेस हुन्थ्यो भन्ने मलाई लाग्छ। र चाहिँ के छ भने यस्तो विषयहरू चाहिँ बाहिर आउनु हुँदैनन्। सरकारले पनि आफ्नो कार्यक्षेत्र के हो त्यो अनुसारको गर्नु पर्यो होइन। अब चाहिँ अब तपाईँको चाहिँ अब मन्त्रीहरूले पनि आफ्नो कार्यक्षेत्रभित्रको अनुसारको काम गर्नु पर्यो।
ठिक छ, यो प्रसङ्गलाई अलिकति रोचक बनाउनको लागि म एउटा
अब चाहिँ त्यो अथवा चाहिँ एउटा मन्त्रालय र बिच र अर्को बिचको समन्वय नभएको कारणले पनि चाहिँ यस्तो विषय घटनाहरू चाहिँ घटेका छन्।
यो प्रसङ्गलाई अलिकति रोचक बनाइदिन्छु म।
हजुर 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 हजुर
अब नेपालको यो घटना परिघटनाहरू सबैलाई जानकारी नै छ। यो घटनालाई अलिकति पाकिस्तानसँग दाजु है, अलिकति त्यस्तै त्यस्तै भयो क्या, त्यस्तै त्यस्तै सिमिल्यारिटिज आउँदैछ घटना परिघटनाहरूमा।
हजुर हजुर हजुर
त्यहाँ घरि सेनाको चिफले प्रधानमन्त्रीलाई अपदस्थ गर्छ होइन, घरि यसले उसलाई गर्छ, त्यो खालको सेन्टिमेन्ट छ नि त पाकिस्तानको राजनीतिमा। त्यस्तै त्यस्तै हुन आँटेको है।
होइन। अब यो के छ भने पाकिस्तानको राजनीतिमा त के छ भने अब न्यायालयले सरकारै उल्टाइदिने, प्रधानमन्त्री नै चेन्ज गरिदिने देखिएको छ नि त धेरै घटनाहरू।
त्यस्तै खालको कसरत नेपालमा प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि एक खालको सुरुवात त भएको हो नि, मतलब सेनापतिलाई हटाउने, त्यहीँबाट अलिकति जोडौँ न यो घटना।
होइन, यो के छ भने चाहिँ यसले एक किसिमको अब मैले त्यही कुरा भन्न खोजेको, यस्तो विषयले के गर्छ भने देशमा अस्थिरता पैदा गर्छ। तपाईँको पाकिस्तानको राजनीति चाहिँ अस्थिर हुनको मेजर एउटा कारण चाहिँ न्यायालय हो पनि हो भन्ने मलाई लाग्छ। र तपाईँको चाहिँ राजनीतिलाई अस्थिर बनाइराख्ने बाटोमा चाहिँ नेपालको राजनीतिलाई चाहिँ डोर्याउने अभ्यासमा चाहिँ यो सरकार गयो भन्ने कुरा नै हो खास गरिकन। किन भन्दाखेरि अब अस्ति त तपाईँले चाहिँ पार्टी सभापतिले पनि चलाउन पाउँदैन के अरे नवाब शरीफले भनेर भर्खरै फैसला गरेको छ। तपाईँको चाहिँ भर्खरै चाहिँ त्यहाँको के अरे न्यायालयले अहिले त्यो फैसला पनि गरेको अवस्था छ। अब तपाईँको अब विभिन्न केसहरू जोडिएका छन्। अब त्यो सबै विषयहरू त धेरै अध्ययनको विषयहरू पनि रहलान्।
तर के छ भने कि प्रधान न्याय मन्त्रीलाई नै, निर्वाचित प्रधानमन्त्रीलाई नै पटक पटक चाहिँ फेरबदल गरिदिने, हटाइदिने काम चाहिँ पाकिस्तानको न्यायालयबाट चाहिँ त्यो भएको छ। र त्यसले गर्दाखेरि हाम्रो भनाइ पनि के हो भने न्यायालय चाहिँ निष्पक्ष हुनु पर्यो, न्यायालय चाहिँ स्वतन्त्र हुनु पर्यो, न्यायालयले चाहिँ देशमा अस्थिरता पैदा गर्ने बाटोमा जानु भएन। अहिले हाम्रो जे संवैधानिक व्यवस्था छ त्यही व्यवस्था अनुसार चाहिँ न्यायालय चल्न पर्यो भन्ने विषय हो। र अब यहाँ पनि चाहिँ तपाईँको संविधान बनाउँदाखेरि पनि तपाईँहरूले सुन्नुभएकै छ कि चाहिँ कतिपय दलहरूले चाहिँ के अरे यो संसदको मातहतमा चाहिँ न्यायालयलाई राख्नुपर्छ भन्ने कुराहरू पनि उठे, जो चाहिँ खास गरिकन यो चाहिँ कम्युनिस्ट चाहिँ आइडियोलोजीबाट चाहिँ निर्देशित एक किसिमको चाहिँ विचार हो। र नेपाली कङ्ग्रेसले त्यो बेला पनि के भन्यो भने न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने मान्यता नेपाली कङ्ग्रेसले राखेको छ स्थापनाकालदेखि आज पनि चाहिँ त्यही चाहिँ बाटोमा नेपाली कङ्ग्रेस छ। र त्यसले गर्दाखेरि चाहिँ न्यायालयबाटै चाहिँ नेपालमा चाहिँ राजनीतिको अस्थिरता के अरे न सुरु नहोस्, न्यायालयले कसैमाथि प्रतिशोध नलियोस्, न्यायालयले चाहिँ सत्तामा बस्ने चाहिँ मानिसहरूको मात्रै चाहिँ काम के अरे कुरा सुनेर अरूमाथि प्रतिशोध चाहिँ लाद्ने काम नगरोस् र न्यायालय चाहिँ स्वतन्त्र होस् भन्ने चाहिँ मूल विषय चाहिँ सँग कन्सर्नको विषय पनि आजको नेपालको राजनीतिको एउटा पाटो चाहिँ यो पनि हो भन्ने कुरा म राख्न चाहन्छु।
यो सरकारले जुन सुरुवात गरेको छ, अहिले गठन भएको महिना दिन पनि नबित्दै जुन खालको गतिविधि सुरु गरेको छ, यसको भविष्य के देख्नुहुन्छ तपाईँले?
हो होइन, अब सरकार त अहिले भर्खरै चाहिँ अब के अरे सुरु भएको छ, मन्त्रीमण्डल पनि बनाइसकेको छैन होइन।
नेपाली काङ्ग्रेसकै थुप्रै साथीहरूले, थुप्रै कार्यकर्ता, नेता कार्यकर्ताहरूले भन्नुभएको थियो सरकार चल्दैन, टिक्न दिँदैनौँ हामी, यो चल्नै दिँदैनौँ। शेरबहादुर देउवाले भन्नुभएको छ, अस्ति बोल्नु भएको छ, के भन्नुहुन्छ यो बारेमा? होइन, अब यो के छ भने चाहिँ अब बहुमत त उनीहरूसँग छ नि त, गठबन्धनसँग छ नि।
होइन, अब यो कुरा के छ भने चाहिँ बहुमत उनीहरूसँग छ, हामी हारेका छौँ, हामीले चाहिँ यसको काम हेर्छौँ, यसलाई चल्न दिने नदिने, यसलाई डिस्टर्ब गर्ने नगर्ने त यसको कामको आधारमा, यसको चाहिँ मूल्याङ्कनको आधारमा त्यो हुने विषय हो तपाईँको। अब चाहिँ निर्वाचित भएर उहाँहरू आउनु भएको छ, उहाँले राम्रो चलाउनु पर्यो, अब उहाँले राम्रो चलाउनु भएन, यस्तै काम गर्न थाल्नुभयो, बदमासी गर्न थाल्नुभयो भने त्यसको त प्रतिरोध त हुन्छ नि, तपाईँको प्रतिरोध त हुन्छ, त्यो त प्रतिपक्षले त प्रतिरोध गर्छ पनि, त्यो प्रतिरोध हुन्छ। र चाहिँ के अरे संविधान कार्यान्वयन गर्ने विषय, लोकतन्त्रको स्थायित्वको विषय, चाहिँ के अरे तपाईँको चाहिँ डेभलपमेन्टको विषय र नेपालको चाहिँ तपाईँको भविष्यलाई चाहिँ सुरक्षित गर्ने विषयसँग चाहिँ यदि यो सरकारले चाहिँ खेलवाड गर्न थाल्यो भने त्यसको चाहिँ दह्रो रूपमा प्रतिरोध चाहिँ नेपाली कांग्रेसले गर्छ।
धेरै सङ्घर्षपछि नेपालमा सङ्घीय लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने हुने अवस्थामा छ। तपाईँलाई लाग्छ यो सङ्घीयता टिक्छ? यो के छ सङ्घीयताको बारेमा अलिकति भन्नुहोस् न। आर्थिक हिसाबले आर्थिक भार खप्न सक्छ नेपाल सरकार?
होइन, अब
यो सङ्घीयताको बारेमा अलिकति
यो के छ भने चाहिँ नेपालमा खास गरिकन सङ्घीयता लागू हुँदैमा यसलाई चाहिँ खालि राजनीतिक हिसाबले मात्रै यसलाई चाहिँ ज्यादा चाहिँ विश्लेषण गरिएको विषय छ। र जस्तो चाहिँ हामीले चाहिँ 7वटा प्रदेशहरू बनाउँदाखेरि चाहिँ देशमा चाहिँ कति व्यवहार थपिन्छ भन्ने कुराको रिसर्च न राष्ट्रिय रूपबाट भएको छ न अन्तर्राष्ट्रिय रूपबाट भएको छ। ठ्याक्कै चाहिँ यति पैसा चाहिँ तपाईँको चाहिँ हामीलाई एक्स्ट्रा आउँछ भन्ने कुरा चाहिँ यो चाहिँ सङ्घीयतामा जानुभन्दा अगाडि चाहिँ हामीले कहीँ पनि चाहिँ त्यसको रिसर्च गरेर चाहिँ डाटा तथ्याङ्क निकालेको विषय छैन। खालि यति जिल्ला चाहिँ यतिवटा जिल्ला चाहिँ यो ठाउँमा राख्दाखेरि चाहिँ यो भेगको चाहिँ डेभलपमेन्ट चाहिँ राम्रो हुनसक्छ अथवा चाहिँ यसरी जाँदा यहाँको चाहिँ पोलिटिकल्ली चाहिँ यो बेनिफिट हुनसक्छ भन्ने विषयले चाहिँ धेरै चाहिँ चर्चा पाएको विषय छ। र त्यसले गर्दाखेरि अब सङ्घीयता चाहिँ धेरै सजिलो चाहिँ विषय चाहिँ होइन, धेरैवटा मुलुकमा चाहिँ सङ्घीयता चाहिँ फेल भएको पनि अवस्था छ।
अस्ति भर्खर एकजना सङ्घीयता विरोधी नेता भनौँ अथवा देशलाई सङ्घीयता चाहिँदैन भन्ने पक्षमा हुनुहुन्छ चित्रबहादुर केसीजीले के भन्नुभयो भने नेपालको एकमात्र राष्ट्रिय सदन वीरेन्द्रनाथ राष्ट्रिय सदन त्यो पनि विदेशले बनाइदिएको, नगरपालिकालाई वार्षिक रूपमा 10 करोड कति भाडा तिर्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो।
हजुर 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 हजुर।
अनि त्यो एउटा सदन चलाउन त योग्य छैन नेपाल सरकार, यति एउटा सङ्घीय संसद कसरी निर्माण गर्छ, कहाँबाट बजेट आउँछ, यो थेक्नै सकिँदैन, यसले कामै गर्दैन भन्नुभएको छ नि अस्ति।
अब यो के छ भने त्यो बारेमा राम्रो रिसर्च चाहिँ भएको छैन होइन। अहिले हामी सङ्घीयतामा गइसकेका छौँ, संविधान पनि त्यो हिसाबको हामीले बनाइसक्यौँ र संविधान अनुसारको चाहिँ संरचनाको निर्माण पनि हामीले बनाइसकेको अवस्थामा छौँ। अब यसमा चाहिँ के छ भने कि प्रदेशमा बन्ने सरकारहरूले इमान्दारितापूर्वक यदि चाहिँ प्रदेशको सरकार सञ्चालन गरे त्यहाँभित्रको स्रोत साधनको चाहिँ समुचित रूपमा चाहिँ प्रयोग गरे त्यहाँ र चाहिँ त्यो चाहिँ प्रदेशलाई चाहिँ आत्मनिर्भर बनाउने बाटोमा आर्थिक हिसाबले चाहिँ बाटोमा चाहिँ यो बनेको सरकारहरूले चाहिँ नेतृत्व गरेर लान सक्यो भनेदेखि यो सङ्घीयता चाहिँ आर्थिक रूपले पनि चल्न सक्छ। अब अधिकारको हिसाबले त धेरै अधिकार अहिले चाहिँ सङ्घीयता मार्फत चाहिँ धेरै अधिकार चाहिँ तपाईँको जनप्रतिनिधिहरूलाई, जनतालाई, विभिन्न जातलाई, वर्गलाई, क्षेत्रलाई, भेगलाई, पिछडिएका मान्छेहरूलाई सबैलाई चाहिँ धेरै अधिकारको चाहिँ दिएको छ। भने मतलब चाहिँ एकदमै मेसिभ रूपमा चाहिँ मानिसहरूको हरेक भेगको क्षेत्रको चाहिँ प्रतिनिधित्व चाहिँ सङ्घीयतामा पनि छ, स्थानीय तहमा पनि छ, माथि पनि छ, प्रतिनिधि सभामा पनि छ। तर के छ भने यसलाई टिकाइराख्नका लागि आर्थिक रूपले चाहिँ तपाईँको चाहिँ जो चाहिँ उपार्जनको बाटो हो, स्रोत साधन खोज्ने बाटो हो, गाउँमा चाहिँ तपाईँको चाहिँ उद्योग धन्दा चाहिँ निर्माण गर्ने बाटो हो, अब चाहिँ एक किसिमको चाहिँ उत्पादनमूलक कार्यहरूमा चाहिँ सरकारले चाहिँ साधन स्रोत चाहिँ प्रयोग गरेर चाहिँ त्यो बाटोमा चाहिँ प्रदेशहरू गए, केन्द्र सरकार पनि गयो भनेदेखि चाहिँ मलाई लाग्छ सङ्घीयता चाहिँ चल्छ। अब होइन चाहिँ तपाईँको यही व्यथितिको हिसाबले चाहिँ सञ्चालन गर्ने कुरा, केवल राजनीतिक हिसाबले मात्रै सोच्ने कुरा, आर्थिक उपार्जनको बाटोमा चाहिँ प्रदेशहरू गएनन् भने चाहिँ यो सङ्घीयता चाहिँ आर्थिक रूपले बोझ पनि चाहिँ हुनसक्छ।
मधेसवादी दलहरूले संशोधनका कुरा उठाउँदै थिए, पछि उनीहरूले चुनावमा भाग लिए, अहिले चुनाव पनि जितेका छन् होइन। संशोधन गरिदिन्छ यो सरकारले?
अब यो त चाहिँ मधेसवादी दल, यो त मधेसवादी दललाई नै सोध्नुपर्ने विषय हो।
तपाईँलाई कस्तो लाग्छ? उनीहरू सत्तामा जान भचारिरहेका छन्।
अब हामीले नेपाली कांग्रेस र मधेसवादी दलका मागहरूसँग खास गरिकन मधेसमा रहेका चाहिँ मधेसका जनताहरूसँग को मागसँग चाहिँ मागलाई ज्यादा चाहिँ नजिकबाट हेऱ्यो, त्यसलाई चाहिँ अवलम्बन गर्ने बाटोमा गयो भनेर चाहिँ अहिलेको निर्वाचनमा नेपाली कांग्रेसलाई पनिस गरिएको छ। भने मतलब नेपाली कांग्रेसलाई चाहिँ मधेसवादी दलको चाहिँ एजेन्डालाई चाहिँ संविधानमा चाहिँ स्थान दिन लाग्यो भन्ने चाहिँ विषयलाई नै व्यापक रूपमा चाहिँ खड्ग ओलीजीले चाहिँ अराष्ट्रवादको चाहिँ नारा चाहिँ नेपाली कांग्रेसको पहरीमा टाउकोमा चाहिँ गुथाउने चाहिँ कोसिस गर्नुभयो र त्यही चाहिँ गुथाउने कोसिसको चाहिँ परिणामस्वरूप चाहिँ अब त अब अरू दलहरू पनि तिनवटा कम्युनिस्ट पार्टीहरू मिले, एमालेसँग चारवटा मिलेर चाहिँ उनीहरूको एउटा एक किसिमको स्ट्रेन्थ पनि बलियो भयो र चाहिँ मेची महाकाली चाहिँ नेपाली कांग्रेसमाथि जो हमला चाहिँ एमाले गर्यो, अब त्यसले चाहिँ नेपाली कांग्रेसको भोट ब्याङ्कलाई पनि घटाएको छ। अब यसमा चाहिँ तपाईँले चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ राख्नुभन्दा पनि खास गरिकन मधेसीवादी दलहरूलाई नै राख्नुपर्ने विषय हो। अब म सुन्दैछु उहाँहरू चाहिँ सत्तामा जाँदै हुनुहुन्छ। अब चाहिँ के अरे त्यही एमाले हो हिजो मधेसीहरू भनेको चाहिँ सबै अराष्ट्रवादी हुन् भन्दै चाहिँ के अरे चाहिँ मेची महाकाली अभियान चलाउने पार्टी नै एमाले पार्टी हो। र आज एमालेको दृष्टि
एमाले पार्टीकै कारणले सप्तरीको मलेटमा कति मान्छे मरे।
त्यत्रो मान्छेहरू मरे, तपाईँको चाहिँ आगजनी भयो, तोडफोड भयो र आज चाहिँ एकाएक चाहिँ त्यो राष्ट्रवाद को चाहिँ गैर राष्ट्रवाद चाहिँ के अरे वादी दलहरू चाहिँ एमालेका निमित्त एकदमै राष्ट्रवादी भएर चाहिँ सत्तामा चाहिँ उहाँहरूलाई स्वागत गरिरहेको अवस्था छ। र अर्कोतिर चाहिँ मधेसवादी दलहरू पनि तपाईँको हिजो एकदमै अराष्ट्रवाद के अरे यो चाहिँ मधेस विरोधी दल भनेर चाहिँ उहाँहरूले व्यापक प्रचार गरिएको चाहिँ एमालेसँग नै अहिले चाहिँ सट्टा के अरे सत्ता गठबन्धनको चाहिँ कामको सुरुवात भइरहेको अवस्था छ। र यसले गर्दाखेरि के छ भने नेपाली कांग्रेस खास गरिकन मधेसवादी दलको मात्रै विषय होइन, मधेसमा बस्ने जनताहरूको पनि अधिकारको विषयसँग नेपाली कांग्रेसको चाहिँ कन्सर्न थियो र आज पनि छ, त्यो भोलि पनि नेपाली कांग्रेसको रहन्छ। त्यो बाटोमा चाहिँ जानका निमित्त म खास गरिकन नेपालीसँग कांग्रेससँग आबद्ध युवा साथीहरूलाई र चाहिँ अब पुराना चाहिँ नेताहरूलाई पनि अलि फराकिलो छाती बनाएर चाहिँ सबैलाई आफूभित्र समेटेर एकताबद्ध कांग्रेस निर्माण गर्ने अभियानमा जुट्नका निमित्त चाहिँ म अनुरोध गर्न चाहन्छु।